छोराछोरीलाई दुध खुवाएर पाल्छु, दुध खुवाउँछु, भैँसी पाल्छु, चिप्ली गएर भनेर बाले हामीलाई लिएर जानुभयो। चिप्ली लिएर जाँदाखेरि अनि त्यहाँबाट गाँजा खानुहुन्थ्यो। गाँजा खानेमा गोठाको अब बाँसको यस्ता गाँजा पोको चिलम चिम्टा आयो ल्याउने त्यो राख्नुभएको थियो। अनि बाहिर सुत्नुभएको थियो। म गएर त्यो छोरी ल्याऊ छोरी म गाँजा खान्छु भन्नुभयो। अनि त्यहाँबाट भित्र गएर लिएर आएँ। लिएर आएर गाँजा तान्नुभयो। गाँजा तानिसकेपछि अनि त्यो लगेर उहीँ राखिदेऊ छोरी भन्नुभयो। उहीँ लगेर राखेर बाहिर आउँदा बा छैन। आपत त बेसरी भयो नि बाबु। अनि अब 6 वर्षको उमेरमा बाको छाती माथि गएर खेलिरहेछु, बालाई बोलाउँदै रहेछु। बिहान 7 बजे गएर बेलुका 9 बजे आइन्थ्यो।
एक बारी दाउरा ल्याउँदाखेरि
एक बारी दाउरा उहाँ पुगेर आउनु पऱ्यो के रुन त अति साह्रै रोएँ, अति साह्रै रोएँ। अलिअलि ठुलो छोरो पोहोर मागा गयो, आफू बस्नु पर्यो। बाधा र पिर त अब यहीँ छ। त्यति भनेपछि अब के के छ के के छ।
रुङ्गा छोडेर बजार आउँदाखेरि क्या आमा तपाईँको मन कस्तो भएको थियो?
त्यो त भनी साध्यै भएको थिएन। घरि कता जाऊँ, घरि कता जाऊँ, घरि कता जाऊँ, थाहै भएर बस्न मनै लागेको थिएन।
सबभन्दा दुःख के लागेको थियो?
गाम छोडेको दुःख लागेको थियो। अब 8 वर्षमा बिहा भएको, 8 वर्षमा बिहा भएर बसेको त्यो ठाउँ जस्तो रमाइलो अन्त कहीँ पनि लागेको छैन। 8 भाइ जन्मेका
श्रीमानको?
श्रीमानका, 7 भाइ गएका, 7 भाइ गएका। म अब 7 भाइ पनि गएका, बुवा पनि गएका, दुईवटा आमा छोरा मात्रै। त्यसमा अब पानी खान सासु आत्तिएर 7वटा घर फालिसकेपछि अनि पानी खाने मान्छे पनि दिने भएनन् भनेर पानी खान त दिन्छ, बुहारी भएपछि पानी खान त पाउँछु भनेर चाहिँ 8 वर्षको बालखी बिहा गरेको। 14 वर्षको उमेर म भएको थियो। अनि बुढाले अर्को बिहा गर्नुभयो। अर्को बिहा गरेर
तपाईँ 14 वर्षकी भएपछि श्रीमानले अर्को बिहा गर्नुभयो, किन
घर धान्न सकिएन भनेर।
तपाईँले धान्न सक्नु भएन भनेर
जारी आउँदाखेरि मेरी बुहारी लान्छ अब यसले भनेर लगेर कोठामा थुनेर राख्नुभयो सासूले।
सासूले?
4-5 दिनसम्म त्यो जारी बुझेर नगइन्जेलसम्म कोठामा थुनेर राख्नुभयो। खोपरा सोपरा उहीँ लगेर राख्नु। सम्झेर ल्याउँदा त मुटुमा भक्कानो परेर आउँछ, कति हो कति हो।
पहिलाको कुरा।
छोरा मान्छेको ऊ त उही नै हो कारण उसलाई राम्रो राम्रो कपडाहरू ल्याएर दिने, सँगै कपडा ल्याउँदाखेरि मलाई अलि ठिक्कको ल्याएर दिने, त्यो व्यवहार भइराख्यो।
बत्ती के बाल्नुहुन्थ्यो त्यो घर?
सिठा सिठा ढुङ्गो छोडेर अनि सिठा बालेर खाना पकाउने खाने, त्यो सिठा ल्याउने, त्यो रामचे उतै गएर बोकेर ल्याउने।
छिटो।
9 वारी सिठा वर्ष दिनमा 9 वारी सिठा ल्याएर त्यो बर्खाभरिलाई पुर्याउने भनेर 9 वारी सिठा ल्याएर भोटे नुन खाएकोलाई अरू नुन खाएको स्वादै छैन। बिस्तारो छुन आउँदैन थियो। अब उस्तरको यो सारी च्यातेर आधा केटाहरूले थाउनु, आधी आफूले लाउने, अनि अब चुप रहने अर्ने बेलामा दिँदाखेरि यो थाप्ने र भुइँमा फालिदिने चल्ती थियो। भैँसी लिएर आउँदाखेरि के के अरिया खान्, कस्तो अरिया खान्, त्यहाँ गुहुमा बुढिया खान्, तै मुता बुढिया खान्, त्यो तर्काउँदाखेरि त मन त पिरो भइसकेर अहिलेका काखा काखा अरेका पनि उत्तिकै छन् कोही त। आजकलका चाहिँ उमालेर खाने चल्ती नै, चिसो पानी खाइदेखि छेर्छन् केटाहरूले भन्ने पानी खान नदिने। खुसी भएको दिन त कसरी नि आएन, आउँदै आएन। उही दुःखको दिन मात्र सम्झ्यो, सुखको दिन सम्झिनँ।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 321औं श्रृङ्खलामा आज हामीले 2001 सालमा कास्कीको छहरेपानीमा जन्मेर 8 वर्षको उमेरमा विवाह गरी चुरुङ्गा आउनुभएकी 80 वर्षीय ज्ञानमाया गौतम आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। सात सन्तानकी आमाको जीवन भोगाई पनि सामान्य प्रकारले नै बितेको रहेछ। बाल्य अवस्थामा बाबाको अचानक मृत्यु भए पश्चात मरेको बाबाको छातीमा रोएर बसेको, तर अनुहार त्यति याद नभएको र आमाले हुर्काउनु भएको, 7 दाजुभाइको मृत्यु भए पश्चात आठौँ छोराको बिहे गर्ने सासूको रहरले आफ्नो 8 वर्षमै बिहे गर्नु परेको र आमा र छोरा मात्र भएको घरमा परेको, आमा जस्तै मायालु सासू पाएको र 14 वर्षको उमेरमा श्रीमानले फेरि अर्को बिहे गरेको र बिहे गरेर ल्याएकी दुलै धेरै घर गरेर नबसेपछि फेरि आफैले श्रीमानको माया ममता पाएको, लेकबाट सिठा ल्याएर बत्ती बालेको, भोटबाट नुन ल्याएको, 7 सन्तान हुर्काउन सङ्घर्ष गरेको, जीवनमा धेरै रुन परेको, आजभोलिको सुख सुविधा देख्दा किन छिटो जन्मेछु भनी पश्चाताप गर्ने आमा गाउँ छाडेर बजार झर्दा रुदै रुदै झरेकी आमा हाल भने सुखी र खुसीको जीवन व्यतीत गरे पनि बजारमा बस्न त्यति मन नलागेको बताउनुहुन्छ। अब लागौँ गौतम आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर। ठिकै भन्नु पर्यो।
कति वर्ष के हुनुभयो?
80।
80 वर्ष। 80 वर्षमा अहिले तपाईँको स्वास्थ्य कस्तो छ?
स्वास्थ्य ठिक छैन बाबु, कहिले के हुन्छ कहिले के हुन्छ।
सधैँ औषधि खान पर्ने छ कि छैन?
सधैँ खान्छु।
के के को औषधि खानुहुन्छ नि?
प्रेसरको खान्छु, ग्यास्ट्रिकको खान्छु, आँखाको खान्छु। आँखाको खाने होइन, दबाई राख्ने हो।
झोल लगाउनुहुन्छ?
झोल दबाई राख्छु। कहिले घुमाउँछ प्रेसर ल्याएर के के हो के के हो।
अनि अहिले पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
अहिले पेट भर्नलाई अब ढिँडो भात।
ढिँडो भात। तपाईँको वयसमा खाने ढिँडो भात र अहिले यो 80 वर्षमा खाने ढिँडो भातमा के फरक आइछ नि?
उतिरको धेरै मिठो।
उथेरको मिठो। अनि उथेर अलि धेरै पनि खानुहुन्थ्यो होला, अहिले थोरै पनि खानुहुन्छ होला।
धेरै त अब त्यस्तै हो, कहिले धेरै खाइन्छ कहिले थोरै खाइन्छ। पहिलाको खानकीमा र अहिलेको खानकीमा धेरै अघिकै मिठो।
यो 80 वर्षको उमेरमा सबभन्दा खाना मिठो हुने, मुख मिठो हुने, मन शान्ति हुने के खाँदा हुन्छ अहिले तपाईँलाई?
के खाएर भने मन शान्ति त अब झन् बाधा पिर पर्दै जान्छ। अहिले अब ठुलो छोरो पोहोर माघ गयो, आफू बस्नु पर्यो। बाधा र पिर त अब यहीँ छ। त्यति भनेपछि अब के के छ के के छ।
त्यो अरू तपाईँका बाधा पिरको बारेमा अहिले कुरा गरौँला। मुख मिठो हुने क्या आमा, यो खाना पाए अलि राम्रो हुन्थ्यो, मेरो जिब्रोलाई स्वाद आउँथ्यो भन्ने के हुन्छ?
माछा खान्न, मासु खान्न, र लसुन खान्न, प्याज खान्न।
पहिला पनि खानुहुन्थेन?
बुवा गएदेखि त खाइ।
ए, कति वर्ष भयो नि बा जानुभएको?
बुवा गएको अहिले 17 वर्ष भयो। त्यहाँ म बुवा गएदेखि त वर्ष दिन खाइनँ, अनि त्यतिर मनै गएन।
ए, अहिले यहाँ बस्दा के गरेर बस्नुहुन्छ नि? दिनभर समय बिताउँदा के गरेर बिताउनुहुन्छ?
कहिले कतै जाने, कहिले कतै जाने, कहिले दोकानै बस्ने, बस्यो जोक्री राख्ने।
त्यो गाउँतिर बसेका मान्छेहरू, गाउँतिर हुर्केका मान्छेहरूलाई यो बजारमा आएर बस्न दिन बिताउनै गाह्रो भयो बाबु भन्नुहुन्छ मलाई आमाहरूले।
धेरै गाह्रो भइछ, अलिअलि होइन, धेरै गाह्रो भइछ। गाउँमा जाने हो भने त अब चुरुङ्गाको त्यो मन्दिर त देख्नुभएको छ हजुरले।
देखेको छु।
त्यो मन्दिरतिर जाने, घरतिर जाने, त्यो मन्दिरै मन्दिरको घर हो हाम्रो।
ए,
जाने आउने यता त्यता अब गाउँको साथीहरू हुन्थे, यहाँ त कता जाऊँ कता जाऊँ, कसै न कसो।
यहाँ वरिपरि आफ्ना उमेरका त्यस्ता बुढाबुढी आमा बाबाहरू छन् कि छैनन्?
यिनै आमा बहिनी छन् त्यति।
जस्तै अब मैले किन सोधेको भने आफ्नै दामालीहरू भयो भने उनीहरूसँग गफ गरेर बस्ने कहिले कहिले।
यिनै मात्रै छन्, यिनै एउसाले, म पनि एउसाले।
ए, साल एउटै रहेछ?
म असारको, उहाँ 4-5 महिनाले उहाँ कान्छी हुनुहुन्छ।
ए, यहाँ बजार आउनुभएको कति भयो आमा तपाईँ?
भयो 15-16 वर्ष भयो।
ए, 15-16 वर्ष भइसक्यो यहाँ बसेको तपाईँ?
यहाँ बसेको त अस्ति मुसिर देखुन्टो हो। यो लिएको मुसिर देखुन्टो हो। पहिला उता रानी बाबुवातिर बसिन्थ्यो। रानी बाबुवा बस्दाखेरि यहाँ दिताल थरो के अरे तल बसेर बाह्र बसेर अनि उता गएर घर लिएर बसेको हो। त्यहाँ त फेरि अलि टाउको खायो भनेर छोराले भनेर अनि यता फेरि लिएको यहाँ।
तपाईँ त्यो 15-16 वर्ष अगाडि चुरुङ्गा छोडेर बजार आउँदाखेरि क्या आमा तपाईँको मन कस्तो भएको थियो?
त्यो त भनी साध्यै भएको थिएन। घरि कता जाऊँ, घरि कता जाऊँ, घरि कता जाऊँ, थाहै भएर बस्न मनै लागेको थिएन।
सबभन्दा दुःख के लागेको थियो?
गाउँ छोडेको दुःख लागेको थियो। अब 8 वर्षमा बिहा भएको, 8 वर्षमा बिहा भएर बसेको त्यो ठाउँ जस्तो रमाइलो अन्त कहीँ पनि लागेको छैन। अब के भन्ने।
तपाईँ जन्मेको कहाँ हो नि?
जन्मेको छरेपानी।
छरेपानी भनेको
बालचौट यता।
ए ए ए अँ त्यो जन्मेको घर कस्तो थियो आमा तपाईँको?
जन्मेको घर बा कटेरा जस्तो थियो।
प्रायः जसो घुमाउने घरहरू धेरै देखेँ मैले पहिला पहिला, तपाईँको धनसारे घर जस्तो थियो।
ऊ धनसार जस्तो हो। पहिलाको जन्मेको ठाउँको कुरो गर्ने भने त म 1 सालमा जन्मेँ, 2 साल 3 सालमा भाइ जन्मियो, 4 सालमा अर्को भाइ जन्मियो, अनि 5 सालमा बहिनी जन्मी। अनि बहिनी जन्मेको 1.5 वर्ष बा जानुभयो। अनि ती भुरुना लिएर आमा चितवन जानुभयो। म तै गाउँमै बसेँ।
कोसँग बस्नुभयो नि? कोसँग बस्नुभयो तपाईँ गाउँमा?
गाउँमा त अब
आमाले अरू छोरछोरी लिएर गएपछि तपाईँ त कोसँग बस्नुभयो?
ऊ बुढासँगै बसेँ नि, अरू को थियो र?
होइन, यो तपाईँको बिहा गर्नुभन्दा अगाडिको माइतको कुरा गरेको आमा।
माइतको कुरो त अब उहाँ आमासँगै बसेँ, बिहा नहुँदै आमासँगै बसेँ क्या।
तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना?
दिदी हुनुहुन्थ्यो, अरू हामी 3 जना 4 जना, बहिनी म दुईवटा भाइहरू। 18 सालमा आमा उता जानुभयो चितवनतिर।
तपाईँको आमा?
मेरो आमा। ती भाइहरूले बहिनी लिएर हिँडेर चितवन पुग्नुभयो। त्यहाँ छरेपानी बस्न नसकेर भनौँ न मुद्दा पऱ्यो। मुद्दा परेपछि अब आइमाई मान्छे मुद्दा परेपछि गाह्रो भयो भनेर चितवन जान्छु भनेर जानुभयो। म त कहीँ गइनँ, घरै थिएँ।
तपाईँको दिदीबहिनी दाजुभाइलाई हुर्काउन बा चाँडै नै बित्नुभयो। आज बाको अनुहार याद छ छैन तपाईँलाई?
बाको अनुहार एउटा अनुहार थाहा छैन। गोठ थियो, चिप्ली गएर छोराछोरीलाई दुध खुवाएर पाल्छु, दुध खुवाउँछु, भैँसी पाल्छु चिप्ली गएर भनेर बाले हामीलाई लिएर जानुभयो। चिप्ली लिएर जाँदाखेरि अनि त्यहाँबाट गाँजा खानुहुन्थ्यो। गाँजा खानेमा गोठाको अब बाँसको यस्ता गाँजा पोको चिलम चिम्टा हावा ल्याउने त्यो राख्नुभएको थियो। अनि बाहिर सुत्नुभएको थियो। म गएर त्यो छोरी ल्याऊ छोरी म गाँजा खान्छु भन्नुभयो। अनि त्यहाँबाट भित्र गएर लिएर आएँ। लिएर आएर गाँजा तान्नुभयो। गाँजा तानिसकेपछि अनि त्यो लगेर हुहीँ राखिदेऊ छोरी भन्नुभयो। हुहीँ लगेर राखेर बाहिर आउँदा बा छैन। आपत त बेसरी भयो नि बाबु। अनि अब 6 वर्षको उमेरमा बाको छाती माथि गएर खेलिरहेछु, बालाई बोलाउँदै रहेछु। बोलाउँदाखेरि अनि तै आले तलतिर माइजू हुनुहुन्थ्यो। भान्जी त साह्रै रुनुभयो भनेर गएर माइजूले आमा कता जानुभएको, अब भैँसी भएपछि अब कोही किसानी कुरो भयो क्या। अनि ज्यादै रुनुभयो भान्जी भनेर अनि त्यो माइजू आएर मलाई समाउनु भएको, बाको छाती माथि उफ्रिराखेकी रोइराखेकी। अनि माइजूले लिएर जानुभयो। अनि कता भयो के भयो मलाई थाहा भएन।
अनि तपाईँलाई हुर्काउने काम चाहिँ आमाको काँधमा आयो?
आमाको काम 6 वर्षको हुँदाखेरि बा जानुभयो क्या। अनि त्यहाँबाट 8 वर्षको हुँदाखेरि 8 पुगेर 9 लागेको थिएँ। अनि बा आमाले फेरि बिहा गरेर दिनुभयो। बिहा गरेर दिएको ठाउँ पनि आपत धेरै नै हो पहिला।
त्यो बिहारेर गएको ठाउँमा अझै एकछिनपछि कुरा गरौँला। त्यो आमाले तपाईँलाई हुर्काउन गरेको दुःखहरू के के देख्नुभयो नि?
दुःख अब त्यही उहाँ त अनि लिएर आउनुभयो। अब बा विदेशी ले कहाँ बस्न सकिएन के अरे, बुढो नलिएर अनि लिएर आएर छरिपानी बस्नुभयो। त्यहाँ त अनि मुद्दा पऱ्यो। अब कान्छा बाले किरिया अरे क्या, कान्छा बाको के भयो कसो भयो, अनि मुद्दा पऱ्यो। मुद्दा पर्दाखेरि अनि तैँ छरिपानी मुखिया भन्ने मामा थिए, तिनीहरूले ल दिदी यहाँ बस्न सक्नुहुन्न तपाईँले, यस्तो भएपछि यी भान्जा भान्जीलाई दुःख पाउने भयो, चितवन लिएर जानु भनेर जम्मा 5वटा सय पैसा त्यो भएको झिटी झाम्टा 5वटा सय पैसा दिएर अनि घर भैँसी थियो, त्यो भैँसी भाइहरू खेदेर यो अब उकालो र ओह्रालो कति भयो होला कस्तो भयो होला, अनि चितवन पुग्नुभयो। चितवन पुगेपछि अनि मतिर अब टाढा गएपछि उति उनी भएन, उतै उतै मामाहरू नि उतै थिए, उहाँहरूले भाइहरूलाई हुर्काउने, बहिनीलाई बिहा हेर्ने, भाइहरूलाई बिहा हेर्ने, मामाहरूले उतै उतै अरे।
80 वर्षको उमेरमा अहिले बाला सम्झे जसरी आमालाई कहिले कहिले सम्झनुहुन्छ सम्झनुहुन्न नि? तपाईँकी आमालाई
आइरहेको छ नि त सम्झना।
सबभन्दा बढी के सम्झना आउँछ?
सम्झना यस्तो गरेर हुर्काएर मलाई यहाँ छोडेर जानुभयो। अनि आफू गएर मैले देख्न पाउनु नि होइन, हिँडेर जाने खुबी थिएन। अनि 26 सालमा अनि माइलो छोरो जन्मियो। माइलो छोरो जन्मँदाखेरि भाइ आएर दिदीले त साह्रै दुःख पाउनुभयो, भएन म जहाँ जहाँ लिएर आउँछु भनेर लिएर गयो।
तपाईँलाई?
मलाई भान्जालाई हेरेर लिएर गएर 2 महिना राखेर अनि ल्याएर छोडिदिएको, जहाँ जहाँ ल्याएर छोडिदिएको। त्यहाँ त अनि त्यत्तिकै।
8 वर्ष बिहा कसले मागेर कसले कसरी बिहा भएछ तपाईँको?
8 वर्ष बिहामा भिनाजुले।
तपाईँकै भिनाजुले। अनि तपाईँ 8 वर्षको हुँदा तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो नि?
21 वर्षको।
21 वर्षको। तपाईँ त 8 वर्षमा दुलै बन्दा कपडा के लाउनु भएको थियो नि?
हो, कपडा लाएर धान्न त्यो कुरो अरू साध्यै छैन बाबु, कपडा लाएर फुकालेर खाएर। अनि 8 वर्षमा बिहा भयो। त्यहाँ बिहा हुने ठाउँ पनि पहिलाका दाजुहरू 8 भाइ जन्मेका।
श्रीमानको?
श्रीमानका 7 भाइ गएका। 7 भाइ गएका। म अब 7 भाइ पनि गएका, बुवा पनि गएका, दुईवटा आमा छोरा मात्रै। त्यसमा अब पानी खान सासु आत्तिएर 7वटा घर फालिसकेपछि अनि पानी खाने मान्छे पनि दिने भएनन् भनेर पानी खान त दिन्छे, बुहारी भएपछि पानी खान त पाउँछु भनेर चाहिँ 8 वर्षको बालखी बिहा गरेको।
कसरी बिहा लग्यो थियो तपाईँलाई? धुमधामले लग्यो कि सामान्य तरिकाले बिहा भएको थियो?
बाजागाजा धुमधामले हो।
धुमधामले हो।
बाजा बजाएर धुमधामले।
त्यही छरे पानीबाट चुरुङ्गा लगे। त्यो लाँदाखेरि केमा बोकेर लगेको थियो तपाईँलाई?
चाँदनी डोला।
डोला।
डोला बोकेको। अनि त्यहाँबाट ओर्लाउँदाखेरि हरबाको डाँडो ओर्लाउँदाखेरि टोयलेट लाग्छ के अरे, टोयलेट लाग्यो भनेछु। त्यो अझै पनि त्यो मसितको दामलहरूले यसो भन्नुहुन्थ्यो आमाले भनेर बिल्ल्याउँछन् क्या। अनि ओर्लेर टोयलेट गरेर अनि चढेछु के अरे, त्यहाँबाट तल चुरुङ्गा ओर्लेर बसेको।
त्यो बिहा हुँदाखेरि मेरो बिहा भएको हो, म अब अरूको घर जानुपर्छ या जाँदैछु भन्ने तपाईँलाई थाहा थियो कि थाहा थिएन?
थाहा रहेछ के अरे नि अलिअलि।
त्यो थाहा हुँदाखेरि आफ्नै आमाको काख छोडेर अर्का घर जाँदा तपाईँको मन त्यतिखेर कस्तो भएको थियो?
त्यसरी के के ला के के ला। अब त्यो बेला जेठाजु र बुढा भएर हेर्नु गएर छन्। जाँदाखेरि 8 वर्षको मान्छेले मकै भुटेर राखेको छु, खोत्या मकै भुटेर राखेको छु। अब कसरी भुटेँ कसो भुटेँ त्यो थाहा भएन। ठेका आमाले दही मथेर राख्नुभएको, ठेकाभरि जमेको मोही। अनि दाजुभाइ घर त त्यहाँ आफूहरू नै झिक्ने खाने गरेर खाएका रहेछन्। अब त्यो कता बसेर खाए क्याले त्यो मलाई याद भएन। अब किन आए को आए के थाहा भएर बच्चा भएर।
त्यो बच्चा भयो,
अनि भाइहरू रुने, उतै कोर्का मचाउने, बहिनी रुने, उतै उतै भुले। उनीहरूले त्यहाँ गएर ठेकाको मही झिक्ने, त्यो मकै अरेर खाएका रहेछन्। अनि आमा आएपछि अब कताबाट आउनुभयो, अनि अब कुरो अरे रहेछन् के अरे उनीहरू र मलाई केही थाहा भएन।
त्यो घरमा श्रीमानको घर लैसकेपछि त्यो 8 वर्षकी बच्चरीले भोलिपल्ट उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो नि?
केही पनि अरू दिनु भएन सासूले, अति नै अति नै माया मान्नुहुन्थ्यो, केही पनि अरू दिनु भएन।
तपाईँ सानी भनेर केही गरिदिनु भएन कि नत्र बुहारीले त दैलो लिपो?
बुहारी भन्नै भन्नु भएन।
ए,
बुहारी भन्ने कुरोमा त अब उमेर पुगिसकेपछि अनि त्यहाँबाट 14 वर्षको उमेर म भएको थियो। अनि बुढाले अर्को बिहा गर्नुभयो। अर्को बिहा गरेर
तपाईँ 14 वर्षकी भएपछि श्रीमानले अर्को बिहा गर्नुभयो किन?
घर धान्न सकिएन भनेर
तपाईँले धान्न सक्नु भएन भनेर? ए,
बिहा गर्नुभयो। बिहा गरेपछि अनि त्यहाँबाट अब त्यहाँ के के भयो कसो भयो। अनि वर्ष दिनको पुँदाखेरि ऊ हिँडी सासूले फोहोर भयो भनेर अलि देख्न सक्नु भएन।
उसलाई अर्की ल्याएकीलाई।
अब बाहिर निक्लेको अरेको नबारेपछि त अब पहिलाको मान्छेहरूलाई आजल भयो लपक्कै भइछ। पहिला मान्छेहरूलाई त मेरो पितृदेवता रिसाउने भए तँ फोहोर्ने भइस् भनेर भनिदिनु भयो। अनि त्यहाँबाट ऊ हिँडी पहिला जारी आउँदाखेरि म 14 वर्षको उमेर आउँदा बाख्रा हेर्न ओर्न जान्थेँ। जाँदाखेरि 14 वर्षको उमेरमा बाख्रा हेर्न जान्थेँ। अनि त्यो अर्की ल्याएपछि फेरि जारी आउँदाखेरि मेरी बुहारी लान्छ अब यसले भनेर लगेर कोठामा थुनेर राख्नुभयो सासूले।
सासूले।
4-5 दिनसम्म त्यो जारी बुझेर नगइन्जेलसम्म कोठामा थुनेर राख्नुभयो। खोपरा सोपरा उहीँ लगेर राख्नु। सम्झेर ल्याउँदा त मुटुमा भक्कानो परेर आउँछ, कति हो कति हो।
पहिलाको कुरा।
अनि त्यहाँबाट जारी बुझेर गइसकेपछि अनि बल्ल बाहिर निक्लेर अलिअलि सक्यो धन्दा हरियो। अनि ऊ गएपछि बल्ल घर व्यवहार भनेर अलिअलि सम्झेँ कि मैले।
त्यो प्राय पहिला पहिला अरू जातको भन्दा नि यो बाहुनहरूको छोरी मान्छे सानोमै बिहा गर्ने, छोरा मान्छे अलि छिप्पिएका हुने। अनि मलाई आमाहरूले भन्नुहुन्छ क्या, तपाईँ जस्तै आमाहरूले, श्रीमान उताबाट आए म सातो जान्थेँ, डराउँथेँ, अनि श्रीमानभित्र गयो बाहिर निस्कन्थेँ, त्यस्तो भन्नु।
त्यस्तो त भएन मलाई,
डराउनु चाहिँ डराउनु भएन।
त्यस्तो भएन। त्यसरी कसरी भएन भने आमाले छोरालाई खुप्लुक्कै खाने, यो बचरी छ, यो बचरीलाई केही नभन भन्ने, त्यस्तो
सासूको आड भरोसा पायो तपाईँलाई। तर आड भरोसा पाउँदा पाउँदै त्यो 14 वर्ष बिहा गर्दा तपाईँको मन कस्तो भएको थियो नि?
मन त के धानिसक्नुहुन्थ्यो र, धानिसक्नै भएन। अब 14 वर्ष आएर अब छोरा मान्छेको ऊ त उही नै हो कारण उसलाई राम्रो राम्रो कपडाहरू ल्याएर दिने, सँगै कपडा ल्याउँदाखेरि मलाई अलि ठिक्कको ल्याएर दिने, त्यो व्यवहार भइरह्यो। अनि ऊ गइथ्यो। अनि त्यहाँबाट बुढा बनाइकसी हुनुभयो। अनि आमाले गाली गर्नुभयो
बनाएपछि भनेको भन्नाले कस्तो?
भन्नाले सोगले पिर परेर
ए, पिर परेर गयो भनेर पिर पर्यो झन्। ए,
आमाले तैँले बिहा गरेर ल्याएकी दुलै गएको भए तैँले पिर मान्नु थियो, तैँले पिर मान्नु पर्दैन, खुरुक्क आएर भात खानै जानु भएन के अरे। भात खान नगएपछि आमालाई पिर पर्यो। अनि गएर बल्ल बल्ल लगेर खुवाउनु भयो। अनि खुवाउँदै खुवाउँदै जाने।
अर्को कुरा के आमा, पहिला पहिलाका सासूहरू अलि रुखा कडा भएको धेरै देखाएको थिएँ क्या मैले। तपाईँ जस्ता आमाले भन्नुहुन्थ्यो मेरो सासू यस्तो हुनुहुन्थ्यो उस्तो, तपाईँले आमा जस्तै सासू पाउनु भएको छ।
सासू त आमा जस्तै भयो नि। अब यताउता भन्नाले यसो उसो। अब 19 वर्षमा ठुली छोरी जन्मी। ठुली छोरी जन्मँदाखेरि ओहो यत्रो मैले मेरा सात भाइ मरेर गए, बिहा भएर नाति नातिनी खेलाउँछु भन्न कन्नामा पिरै पिरले सकियो थियो। नातिनी जन्मी भनेर त्यो नातिनीलाई अति नै हेर्नुभयो।
तपाईँको छोरीलाई?
छोरीलाई। अनि त्यहाँपछि त्यस सालमा छोरो जन्मियो ठुलो। त्यसलाई अब मह घिउमा दुधा दिउँसो भातै खाजाहरू थोक नदिएर जाउलो बनाउँदै खुवाउँदै हेर्नुभयो। त्यति माया भएको हो क्या। त्यो बुढीलाई अमिस्ते बोल्न त मलाई त पाप लाग्छ बाबु,
नभएको कुरा त बोल्नै परेन नि।
बोल्नै हुँदैन। त्यसो गर्नुभयो। अनि 19 सालमा माइलो साइलो के अरे माइलो जन्मियो के अरे 26 सालमा। अनि छोरी जन्मी, माइली छोरी, कान्छी छोरी जन्मँदाखेरि अनि सासू पनि जानुभयो। 4 महिनाकी थिए कान्छी छोरी।
अहिले तपाईँले मैले भने जस्ता क्या त्यहाँ त्यो चुरुङ्गामा त्यतातिर त्यो भेगमा त्यस्ता छुच्चा रुखा कडा सासूहरू कतिको देख्नुभयो नि अन्त अरूका?
कडा सासु अहिले देखिया छन् बाबु, त्यस्तो कडा सासू त बेचकेरी अहिले देखिए।
अहिले देखिया। फेरि मलाई अहिले तपाईँ जस्ता आमाले के भन्नुहुन्छ भने अहिले सासूहरू चाहिँ बुहारी जस्ता भएन अरे, बुहारी सासू जस्ता भएन बाबु भन्नुहुन्छ अरे मलाई त।
अहिले त्यहाँ अहिलेको कुरो गर्ने हो भने तैँ भनौँ न, हाम्रै दामलीहरूमा सासूले अब पहिला बुहारीलाई देख्न नसकेर गोबर ग्यासमा एक कपडाहरू झोलाहरू मोबाइलहरू टोयलेटमा लिएर तैँ प्रहरी गएर धुमधाम गरेर 6 महिना 3 वर्ष जाहेर खाएकी मान्छे तैँ छ, मसितै छ, हामी चाहिँ साथी हो। त्यसरी बसेँ। अनि त्यहाँबाट फेरि अब छोराले अर्को बिहा गर्यो। अर्को बिहा गरेपछि पनि भएन। अर्को छोरो बिहा गरेर छोरो बाहिर गयो, त्यहाँ नाति जन्मिएको, त्यो नातिलाई पनि के के भयो के के भयो। अहिले बाबुआमा मात्रै माथि छन्, त्यो छोरो बुढाबुढी छोराका छोरा बुहारी पोखरा छन्। सुत्केरी भयो कि अस्ति घरै लिएर गयो। त्यस्तो त मेरै साथमै भइसक्यो।
त्यतिखेर के आमा, त्यतिखेर त्यो ठाउँमा त्यहाँका मान्छेलाई दुःख के थियो आमा त्यहाँ बढी?
त्यहाँ के हुन्थ्यो, अरू त केही थिएन।
जस्तै वन जङ्गल घाँस दाउरा गर्दा कति टाढा जानु पर्थ्यो, मेलापात गर्नु पर्थ्यो, लेकमा जाने,
माथि जानु पर्थ्यो, माथि त्यो डाँडो छैन हाम्रो गाउँतिर त देखिने,
त्यो सबभन्दा अर्को माथिको
त्यो डाँडा त परी जानु पर्थ्यो दाउरो। त्यो डाँडा त पारी गएर दिनको के अरे मुसिर पुस माघसँग बिहान 7 बजे गएर बेलुका 9 बजे आइन्थ्यो।
एक बारी दाउरा ल्याउँदाखेरि
एक बारी दाउराले वहाँ पुगेर आउनु पऱ्यो के अरे।
अनि पानी नि?
पानी चाहिँ तलतिर त्यो स्कुल भएको ठाउँ थियो, त्यहाँबाट बोकेर उकाल्नु पर्थ्यो।
ए, तपाईँको सासूले तपाईँ त्यो 8 वर्षकी जाँदा बत्ती के बाल्नुहुन्थ्यो त्यो घर?
सिठा।
छिटो
सिठा ढुङ्गो छोडेर अनि सिठा बालेर खाना पकाउने, खाने, त्यो सिठा ल्याउने, त्यो रामचे उतै गएर बोकेर ल्याउने। 9 वारी सिठा वर्ष दिनमा 9 वारी सिठा ल्याएर त्यो बर्खाभरिलाई पुर्याउने भनेर 9 वारी सिठा ल्याएर बाल्ने।
अनि त्यो सिठा बाल्दा कति बजेदेखि कति बजेसम्म अनुमानित कति बेला बल्थ्यो त्यो?
त्यो आँख्लो नआइन्जेल बोल्थ्यो के अरे, यो यति भइन्जेल बोल्थ्यो। अनि यो आँख्लो आएपछि निम्थ्यो, अनि फेरि आगो फुकेर बाल्न पर्थ्यो।
ए, प्रत्येक आँखला फेरि बालिराख्नु पर्यो। ए,
खाना खान बसेको बेला निभ्यो भने बाल्न पर्यो। अनि पछि त्यहाँ पछि अनि त्यहाँबाट मोटी देला आएर अनि ढेप्रीले यति ढिबुरीले मट्टीतेलमा राखेर अनि बाल्ने गरियो। मट्टीतेल धेरै वर्ष भएन, पहिले धेरै त धेरै सिसै बालियो।
अनि नुन लिन भोटा जाने चलन पहिला पहिला, तपाईँ जानुभयो जानु भएन नि?
उहाँ मोतीनाथ नुन लिन बुढाइ जानुभयो। अनि उही अर्की आएकी गए, दुइटै सँगै भएर गए, म त गइनँ। अनि त्यो नुन सुकेपछि यहाँ त सिधे नुन, सिधे नुन अरे मधेसी नुन आएर अनि बोटल गएर लिएर आउनु
त्यो भोटाको नुन र मधेसको नुनमा के फरक हुन्थ्यो आमा?
भोटको नुन त धेरै मिठो नि। ऊ त मिठो पनि तागतिलो पनि। मधेसी नुन भनेपछि त अलि दिन त तरकारी नि मिठो भएन। अनि त्यहाँबाट यो धुलो नुन खान लागेको, धुलो नुनको नि स्वाद केही पनि छैन। ऊ नुन खाएकालाई स्वादै छैन।
भोटे नुन खाएकालाई?
भोटे नुन खाएकालाई अरू नुन खाएको स्वादै छैन। त्यसो गरेर 8 पाथी चामल लिएर गएर अनि भोटो गएर 8 पाथी चामलको आठै पाथी नुन बोकेर उहाँबाट लिएर आएर 9 दिन 10 दिनमा लिएर आउनुहुन्थ्यो।
त्यो नुनले अनि एक वर्षलाई पुर्याउनु पर्ने?
त्यो 8 पाथी नुन वर्षलाई पुर्याउनु पर्यो। त्यो त्यसरी खाने हेरेको। अनि बोतलको नुन आएपछि उता गएर ल्याउनु भयो अलिअलि, यो दुई फेर कति जानुभयो। अनि अब अहिले त अब यो धुलो नुन खाने अरे हो।
तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो?
सातवटा।
सातवटा। अनि हुर्काउन कतिवटा हुर्काउनु भयो?
भगवान्ले कसरी हुर्काए, कसरी हुर्काए।
होइन, कतिवटा हुर्काउनु भयो? सातवटै हुर्काउनु भयो?
सातवटै हुर्काएँ। सातवटै हुर्काएँ। अहिले ठुलो भएपछि ठुलो छोरोको।
भनेपछि सातवटै जन्माउनु भयो, सातवटै हुर्काउनु भयो। तपाईँका पाला आमाहरूले मलाई भन्नुहुन्थ्यो क्या, जङ्गलबाट दाउरा भारी बोकेर आउँदै थिएँ, या बिसीबाट धानको भारी बोकेर आउँदै थिएँ, या पँधेराबाट पानी बोकेर आउँदै थिएँ, बाटैमा व्यथा लाग्यो, त्यो भारीलाई त्यहीँ फालेर अनि गुनियोमा पोको पारेर बच्चा घर लिएर आएकी भन्नुहुन्थ्यो। तपाईँले कसरी जन्माउनु भयो नि?
मैले त घरै जन्म।
घरै जन्माउनु भयो। तपाईँ सुत्केरी हुने बेलामा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो त्यतिखेर आमा?
बिस्तारा छुन आउँदैन थियो। अब उस्तरको यो सारी च्यातेर आधा केटाहरूले थाउनु, आधी आफूले लाउने। अनि अब चुप्राउने अर्ने बेलामा दिँदाखेरि यो थाप्ने र भुइँमा फालिदिने चल्ती थियो। अनि उताबाट चुप्रेर गरेर दियो भने अनि ल्याएर आफूले त्यहाँबाट यहाँ राख्ने, त्यस्तो चल्ती थियो।
अनि त्यो सुत्केरी हुँदा खानेकुरा के खानुहुन्थ्यो नि तपाईँले?
खानेकुरा उही दाल भात, दुध नआए रस पानी। त्यो आजकलको खानेहरूको आजकल पो खाइन, उस्तोर खान्थे के अरे। त्यो मासु त्यस्तै उस्तै खाइने।
पानी छोएपछि, न्वारन गरेपछि काम गर्न कति दिनदेखि त थाल्नु भएको थियो नि?
12 दिन।
12 दिनदेखि त। के के काम गर्नु पर्थ्यो?
अब चैता तोरी पाकेको भयो, मकै लाउनु पर्यो, तोरी उक्काउनु पर्यो, मल बोक्नु पर्यो, सबै। अब हलिया आउने, गोरु भयो, बाख्रा भयो, भैँसी भयो, तिनलाई घाँस काट्नु पर्यो, कुँडो खुवाउनु पर्यो, सबै हो।
तपाईँले त्यो गर्नुभयो, त्यो आफैले भोग्नुभयो। अहिलेका छोरी बुहारीहरूले सुख पाएको पनि तपाईँकै आँखाले देखेका छन्। अहिले भन्नुभयो, हामीले यसरी बार्थ्यौँ, एउटा धोतीलाई शुद्ध टुक्रा पारेर बच्चालाई दिन कपडा लाउने बनाउँथ्यौँ। अहिले चाहिँ छोइछुटो नि हुँदैन है। सुत्केरी हुँदा त कमसेकम तपाईँले खान पाए नि। कतिपय त्यतिखेर आमाहरूले सुत्केरी हुँदा पनि पेटभरि खान नपाएका आमाहरूसँग कुरा गरेको छु क्या मैले। अब अहिलेकाले जे भन्यो त्यही खान पाउँछन्, जस्तो भन्यो त्यस्तो बिस्तारा सुत्न पाउँछन्, छोइछुटो केही हुँदैन। अनि न्वारन भएपछि पानी छोएपछि नि वर्ष दिन 6 महिना सिन्को पनि भाँच्दैन। यस्तो देख्दा तपाईँलाई कस्तो लाग्छ नि?
झ्याउ लाग्छ बाबु, झ्याउ लाग्छ। त्यो जस नपाउँदाखेरि झन् झ्याउ लाग्छ। त्यति गरेर खुवायो। अनि त्यहाँबाट यो भन्छन् उल्टै कोपाइ खानुपर्छ, टोकाइ खाएको मनले सहँदैन। अनि गर्ने के, त्यस्तै हुँदो रहेछ।
अहिलेका मान्छेले सुख पाएको, सुख सुविधा पाएको देख्दा म किन चाँडो जन्मेछु, अलि ढिलो जन्मिया भए त मैले नि यस्तै सुख भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि आमा?
त्यो त किन आउँदैन थियो नि, दुःख पाएको देखेपछि किन आउँदैन थियो? त्यति दुःख भइकन अब संसार विचित्र बनाएर अहिलेसम्म बच्दाखेरि त त्यो त याद किन आउँदैन त्यो बाबु, आउँछ। भैँसी उता भैँसी 15 दिनका दिन उहाँ तल फाटा कोर्का सुताएर तल भैँसी लिएर गएर भैँसी लिएर आउनु चराएर भैँसी लिएर आउँदाखेरि के के अरिया खान्, कस्तो अरिया खान्, त्यहाँ गुहुमा बुढिया खान्, तैँ मुता बुढिया खान्, त्यो तर्काउँदाखेरि त मन त पिरो भइसकेर अहिलेका काखा काखा अरेका पनि उत्तिकै छन् खोइ त कसो साह्रै नै आपत्ता बेस गरी खाएको।
ती सातवटालाई हुर्काउन कति गाह्रो भयो नि।
चाहिए भर भयो माइली छोरी सम्म हजुरआमाले डुबाउनु भएन। अनि पछि कान्छी छोरी, यो साइलो छोरो, कान्छो छोरो त अब कोर्का राख्यो, आफू कहाँ पुग्यो कहाँ पुग्यो, आउँदाखेरि के छ कस्तो छ भने जस्तो लाग्थ्यो।
जीवनमा कतिको रुन पर्यो आमा तपाईँलाई?
रुन त अति साह्रै रोएँ, अति साह्रै रोएँ। अलिअलि ठुली छोरी जन्मँदाखेरि 6 दिनका दिन टाइफाइड भएछ, केटाकेटी पनि ततेरन्छु। अनि त्यो टुनिखेलको उसमा मिम अस्पताल थियो, त्यहाँ ल्याएर अघि अघि पानी तता पानी खायो केटाहरूले छेर्छन् भन्ने पानी खान नदिने।
ए सुत्केरी हुँदाखेरि?
सुत्केरी आजकलका चाहिँ उमालेर खाने चल्ती नै, चिसो पानी खाएदेखि छेर्छन् केटाहरूले भन्ने पानी खान नदिने। 6 दिनका दिन त्यस्तो बिमार भयो। अनि त्यहाँबाट लिएर आए हस्पिटल, लिएर आउने हस्पिटल त खुलेको नै के अरे त्यहाँ मिम अस्पताल हरिचोकमा थियो।
त्यो मिम हस्पिटल,
अनि तैँ लिएर आएर आँखै नदेख्ने, बोल्ने नबोल्ने, त्यहाँ केटाकेटी ततेर्ने कहाँ हो के हो केही पत्तो थिएन। त्यहाँबाट मेमेनले पानी नि गाउरीको पानी नि पुरा खुल्याइछ क्या, खुलाएर सरिताले मुनि बनाइछ। अनि त्यसो गरेपछि अलिकति आँखा देखेछु। भात पकाएर दिँदाखेरि थाला बयो टिपेर राखिदिनु भयो रहेछ बुढाले। त्यो बयो टिपेर फाल्छे फाल्दिनँ भनेर। अनि 7 दिन 8 दिनका दिन त्यो बयो टिपेर फालेछु। अनि देउसी बल्ल आँखा भनेर भन्नुभएको। दुःख त्यो दुःख भन्ने हो भने त साध्यै छैन। अनि 19 दिनका दिन गएर लिएर गएर नराम्रो भयो। त्यहाँपछि मसला मैले चाख्दै चाखिनँ, अरू जन्मँदाखेरि खाइनँ।
जीवनको 80 वर्ष बिताइसक्नुभयो, यो 80 वर्षमा सबभन्दा मन दुखेको क्षण सम्झन पर्यो भने आज कुन दिनलाई सम्झनुहुन्छ नि?
त्यही दिनलाई सम्झन्छु।
त्यही दिनलाई। अनि सबभन्दा खुसी भएको दिन सम्झनु पर्यो भने नि?
खुसी भएको दिन त कसरी नि आएन, आउँदै आएन। उही दुःखको दिन मात्र सम्झ्यो, सुखको दिन सम्झिनँ।
अहिले राति सुतेको बेलामा कहिले कहिले निन्द्रा नलाएर चट्टिपट्टि हुँदा के सोचेर के सम्झेर बस्नुहुन्छ नि?
तिनै कुरा आउँछन्,
हिजोका कुरा,
तिनै बितेका कुरा आउँछन्, बितेका कुरा आउँछन्, उनै उनै कुरा सम्झने, निद्रा नलाए यताउता फर्कने, त्यति नै हो। हिजो राति पनि निदाइनँ धेरै बेर, अहिले त्यही भएर सुत्छु एकछिन भनेर भित्र गएर पल्टेकी।
म आउँदाखेरि अहिले सुत्नु लाउनु पर्यो। लेका गएर सिठा ल्याएको, बाबा चाहिँ त्यसरी लेकामा बसेर अहिले बाबाको ऊ हुँदाखेरिको कुरा अलिकति भन्नुभयो। अनि त्यहाँ आइसकेपछि पनि दाउरा घाँस गर्न उहाँ जङ्गल गएको, पानी लिन गएको, बेसी भैँसी चराउन गएको, बच्चाहरू त्यसरी दिसा पिसाबमा बुडुल्की मारेका, त्यो सबै भन्नुभयो। त्यतिखेर क्या आमा, भोलि पर्सि मेरै पालामा मेरै आँखाले हाम्रो गाउँमा घर घर धारो होला, बिजुली आउला, यसरी सिठा बाल्न नपर्ला, यस्तो यस्तो होला, मोटर गए हाम्रै गाउँमा घुइँकेला भनेर कहिले सोच्नुभएको थियो तपाईँले?
सोचिएन। मोटर आउँछ अरे, बाटो खुलाउने अरे भनेर त्यो लामचौरको अकाला मन्दिरमा जुलुस आएर कोदालोले बाटो खनेको। अब कोदालोले खनेर पनि कहीँ मोटर जान्थ्यो, त्यसरी खनेको। त्यो अकाला मन्दिरकै आडाट अनि जाने भनेर एक महिना जति झारा आइयो त्यहाँ। झारा आएर कोदालोले कोट्याएर त कहाँ त के जान्थ्यो र। त्यसो गरेर हरियो। अनि पछि अब बिचट लय ओहो भने त्यो बेला भने मन अलिकति हो। अनि त्यसो भएर त्यहाँ त बाटो खुल्दाखेरि गएर उता ठाडीतिर जाने गएर 50 पाथी धान हुन्थ्यो, एक खाल मकै हुन्थ्यो। त्यो घर अब म मान्छे सुतेको रे साँधा हाल्न दिएनन्। अनि त्यो घर गएर बुवाले ल जहाँ जाला जोगी भातै खाला, यो घरै त पुरै ढालिनु भनेर ऊ पल्लो घर त उहाँ गयो। त्यो गह्रो थियो, चारपाटे लामो थियो, ठाडीतिर जाने बाटा। त्यो घर त्यो 4 पैसा नलिकन बाटो हालिदिनु भयो। अनि अब जहाँ गए पनि यो बाटो त हिँड्न पाइन्छ नि भनेर हालिदिनु भयो। बुढाले त्यसो गर्नुभयो।
पछि पछि के आमा, त्यो श्रीमानको माया ममता कतिको पाउनुभयो नि तपाईँले?
उही अर्की छैन्जेल पाइन के अरे अनि पाएको।
ए त्यसपछि त फेरि तपाईँतिरै मन फर्क्यो।
अर्की छैन्जेल पाइएन, अर्की छैन्जेल त वर्ष दिन 1.5 वर्ष जति पाइएन।
ए अहिलेको यो झिलिमिली देखेर तपाईँको मन कस्तो भयो नि आमा?
मन अहिले रमाइलोले त लाग्यो के अरे, रमाइलो लाग्यो नि। बत्ती आउने, पानी दैला जाने, मोटर दैला दैला जाने हुँदाखेरि रमाइलो त लाग्छ। आफू दुःख बेला जन्मियो, अहिले अब मर्ने बेला यस्तो देखेर क्यार्ने भने जस्तो लाग्छ।
आमाहरूले मलाई भन्नुहुन्छ क्या, मलाई त अहिले अर्को जुनी पा जस्तो भयो बाबु भन्नुहुन्छ, तपाईँलाई भयो भएन त्यस्तो?
भएको छैन मलाई। मलाई उहीँ गाममै बस्नु भएको भए हुन्थ्यो होला। बजारतिर आएपछि उस्तो भयो होइन।
उहीँ गाउँमा बस्नु पाए भए हुन्थ्यो।
हुन्थ्यो। उहीँ गाम बस्नु भएको भएदेखि।
अहिले दुईटा छोरा हुनुहुन्छ तपाईँका?
अहिले त्यहाँबाट छन्।
तिनवटा। त्यो तिनवटा मध्ये एउटा छोरालाई हिँड्न बाबु गाउँमा गएर बसौँ भनेर भन्नु न। जुन छोरा बसे नि भयो नि, एउटा छोरा बसिदिए त भयो नि।
बस्दैन अब यहाँ।
तपाईँले भन्नुभयो भन्नु भएन?
म त गाम छोड्न मन आउनै मन लागेको छैन भनेको। बसेँ नि त 5-6 वर्ष जति।
एक्लै बस्नुभयो?
एक्लै नि गाममै बसेँ। के हामीहरू भएको के काम भयो त नि भनेर अनि छोराहरूले बलारेर लिएर आएका हुन्, नत्र म गाममै बस्ने थिएँ। रात बेल सन्चो नहुँदा क्यार्दा हामी भएर के काम भयो त नि भनेर एक दिन सन्चो भएन र त्यहाँकोहरू लिएर आए र अनि त्यहाँदेखि त दिएनन् बस्न।
धर्म कर्म भगवान्मा कतिको विश्वास गर्नुहुन्छ?
भगवान्मा विश्वास नगर्ने भने त म बच्ने पनि थिइनँ।
ल त्यसो भए एकछिन कल्पना गरौँ, तपाईँको अगाडि ढ्याम्म भगवान् उपस्थित हुनुभयो भने तपाईँले भगवान्सँग के माग्नुहुन्थ्यो?
भगवान्सँग माग्ने अरू सबै छ, मलाई शान्ति देऊ भन्ने।
मनलाई शान्ति देऊ भन्ने। त्यो शान्ति के भयो भने शान्ति मिल्थ्यो तपाईँलाई?
के भएर शान्ति हुने हो? खै अब यसै हो भनेर यसरी उत्पत्ति भयो भगवान् भनेर बिन्ती माग्ने, अरू केही छैन।
अर्को कुरा, तपाईँलाई तपाईँका पालाका मान्छेको बानी व्यवहार र आजभोलिका मान्छेको बानी व्यवहारमा के फरक लाग्छ नि?
लाग्दैन सब।
तपाईँका पालाका राम्रा बानी व्यवहार भएका हुन्थे कि अहिलेका राम्रा हुन्छन्?
पहिलाका राम्रा हुन्थे। पहिलाका अब म पो दुईवटा आमा छोरा मात्रै भएको ठाउँ बसेँ परेँ। त्यहाँ वरिपरि सबै सुन्दाखेरि अब सासूले माथि चुलो हुन्थ्यो, चुल्हा खाना पकाउनुहुन्थ्यो। अनि मेरो इच्छा अब केही छैन, उही भगवान्तिर ध्यान भएर भगवान्तिर नै पृथ्वीसँग आशिष माग्ने कुरो हो, अरू केही छैन।
यस्तो देख्न पाए, यस्तो भोग्न पाए, या यी मेरा यस्ताको यस्तो भइदिए भन्ने केही छ कि छैन?
छैन, छैन। मेरो मन त अब छिट्टै भगवान्सँग जान पाए हुँदो भन्ने छ।
कहिले कहिले यहीँ बाटा पसलमा बस्छु पनि अहिले भन्नुभयो, पसलको अगाडि बस्नुहुन्छ, बाटा विभिन्न प्रकारका मान्छे हिँडेको देख्नुहुन्छ। कतिपय हाम्रो यो समाजका छोरी चेलीहरू अलि उशृङ्खल भएर हिँडेको पनि देख्नुभयो होला।
त्यस्तो त कति हुन्।
त्यस्तो देख्दा तपाईँको मन कस्तो हुन्छ नि?
आफैलाई परिचय त्यस्तो।
त्यस्तो देख्दा मन कस्तो हुन्छ आमा तपाईँलाई?
मन कस्तो हुने हो, धत्तेरी यस्तो भएर नि यस्तो हुने, जीवन लिइसकेपछि यस्तो हुने मान्छेको बुद्धि कस्तो हो भने जस्तो आउँछ। कसो?
तपाईँ आफ्ना छोराहरूबाट कतिको खुसी हुनुहुन्छ?
छोराहरूबाट।
छोराछोरी समग्रबाट भनौँ न, मन खुसी छ कि छैन?
गाममै बस्नु भए खुसी थियो गुरु बाबु।
होइन, त्यो त दोहोरो कुरा भयो, तर तपाईँलाई आमा भनेर गर्ने कर्तव्य गरेको देख्दा तपाईँ कतिको खुसी हुनुहुन्छ?
त्यो त हुनै पर्यो नि, अलिअलि धेरै नभए पनि अलिअलि त हुनै पर्यो।
मैले यो किन सोधेको भने आमा, बुढेसकालमा बा आमालाई छोरा बुहारीहरूले हेला गरेका, खाना नदिएका, घर बस्न नदिएका र कतिपय छोरा बुहारीले त ती आमा बाबालाई बुढेसकालमा वृद्धाश्रममा पठाए अरे भन्ने सुन्न देख्न पाइन्छ क्या। त्यस्ता पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ?
मूर्ख भन्न चाहन्छु। मूर्ख त्यही कोखबाट झरेपछि तिनै बाबुआमालाई त्यसरी पठाउने ती छोरा बुहारी नै मूर्ख।
किन त्यस्तो गर्ने होला?
छोरा बुहारी नै मूर्ख हुन्, अरू त किन। अब फेरि हाम्रै गौतममै तैँ पर्यो। यहाँ वृद्धाश्रममा ल्याएर राखेका थिए बुढीलाई, अनि त्यहीँ मरिन्। हामीहरूले जुठो बार्नु पर्ने मान्छे हुन्, मरिन् भनेर अनि खबरको के खबरै जानु हुँदैन थियो। त्यहाँ ल्याएर छोडिसकेपछि त मरुन् कि बाँचुन् कि ल्याएर छोड्नै हुँदैन थियो। ल्याएर छोडिसकेपछि मरे नि बाँचे नि जेसुकै हुन् भन्न सक्नुपर्छ। गएर लास लगेर जलाउने र क्रिया बस्नेहरूलाई त्यो छोरालाई भन्नु नभन्नु कति भने कति भन्नु।
हुन्छ त नि आमा, तपाईँका यत्रा 80 वर्षका जीवन भोगाइहरू तपाईँ र म यहाँ एकछिन बसेर गफ गरेर त के सकिन्थ्यो। आमा छोरा त हप्ता 10 दिन सँगै बस्यो भने गफ त आइरहेको छन् के अरे आमा है?
आइरहेको छ।
मैले केही केही कोट्याउने मात्रै प्रयास गरेको हुँ। तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई खुसी लाग्यो। तपाईँलाई कस्तो लाग्यो नि?
त्यो त राम्रो लाग्यो।
अस्ति त नाम पनि भन्न अप्ठ्यारो मान्नुभएको थियो, आज चाहिँ कस्तो भयो, कस्तो कुरा गरेर छु मैले?
बाबुले कुरो र मिठो मिठो कुरो आएछ।
तपाईँलाई नराम्रो लाग्यो कि लागेन आज कुरा गरेर?
लाग्छ।
लागेन? हुन्छ, तपाईँ खुसी हुनुहोला, तपाईँको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गरेँ। 80 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
आशीर्वादै छ नि त बाबु, आशीर्वाद, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार आमा।
हस्।